कति घिउ बचाएको थाहा पायो तिमीहरूले? अर्कोले भनेछ ए भनेपछि तेरो आधा डिब्बा भयो होला है भनेछ के अरे। आधा त एक पाउ घिउ लगाएको एक पाउको डिब्बा आधाभन्दा थोरै तल भयो होला भनेछ। ओहो धेरै खर्च गरेछस् भनेछ अर्कोले। धेरै खर्च? बोले हँ मेरो त अझै आधा डिब्बा भन्दा नि माथि छ भनेछ। कसरी? सँगै घिउ किनेको। उसले के भन्छ थाहा छ? घरमा रोटी बन्छ, सब भोजन गर्न आउँछन्, रोटीको अगाडि सब रोटी बनेर राखिन्छ। अनि मेरो आमाले जाडोमा स्वेटर बुन्ने एउटा त्यो के भन्छ, सियो के भन्छ त्यसलाई, के भन्छ माताजी? कुरुस हो। त्यो कुरुस हुन्छ अरे नि हो, त्यो कपडा बुन्ने। त्यो कुरुस छ, सब जब आउँछन् रोटी खात लगाएर राखिन्छ अगाडि, अनि त्यो कुरुसलाई घिउको डुब्बामा चोबिन्छ, अनि सब रोटीमा एकै पटकमा यसरी लगाएपछि त्यो सब रोटीमा त घिउ पुग्छ एकैचोटि, अलिकति अलिकति त पुग्छ। कुरुस भिज्छ अनि एकचोटिमा यसरी सियो त्यो पसालेपछि अन्तिम रोटीसम्म पुग्छ, सब रोटीमा घिउ लाग्यो। घिउ आधा डिब्बा भन्दा पनि माथि छ। तेस्रोले भने भाइ मेरो त अलिकति पनि कम भएको छैन, तर सधैँ घिउसँग माम खान्छु भने जब अलिकति कम पनि भएको छैन, घिउसँग माम कसरी खान्छु भने के भनेछ भने सब भोजन गर्न सबैलाई नजिक नजिक बसाल्छु, तिमीहरूले ओरिजिनल घिउ किन्दैकै छौ, खाने बेला भएपछि डिब्बाको ढक्कन खोलिदिन्छु, महँगा बसाउँछ, ल घिउसँग माम खाएको सम्झेर खाऊ भन्छु, खान्छन् सबैले। सबैले खान्छन् महाराज, घिउ जस्ताको जस्तै छ। बोले भक्तवत्सल भगवानको। आश्विन महिनामा खीर दान गर्नुले, कार्तिकमा दीप दान गर्नु भगवान शिवलाई पनि, भगवान विष्णुका भक्तले जसले विशेष गरेर राधा कृष्णको उपासना गर्नुहुन्छ, कार्तिक मासको कथा सुन्नुहुन्छ, उहाँहरूले त दीपदान गर्नुहुन्छ। हाम्रो वृन्दावनमा पनि यमुनामा दीपदान गर्ने, काठमाडौँमा बागमतीमा दीपदान गर्ने चलन छ। शिवका भक्तहरूले विशेष गरेर कार्तिक महिनामा दीपदान गर्नुपर्छ। तर जब पनि शिव भगवानको पूजन गर्नुहुन्छ, शिव महापुराणमा लेखिएको छ दाहिने भागमा श्री गणेशको स्थापना गर्ने र देब्रे भागमा कुमारजीलाई स्थापना गरेर स्थापित गराएर पूजन गर्नुपर्छ भनेर श्री शिव महापुराणमा लेखिएको छ। यदि शिवलिङ्ग पाइएन भने बडा मिठो कुरा छ, ध्यान दिएर सुन्नु। शिवको पूजा गर्न त मन छ, तर म भएको ठाउँमा शिवलिङ्ग छैन। जस्तै यति बेला हामीलाई संसारभरिबाट हाम्रा भक्तहरूले हेर्नुभएको छ, सुन्नुभएको छ। जो दिनेश गुरुले भन्दै हुनुहुन्थ्यो, मेरो अफिसले मलाई भन्दै थियो, भक्तिपथ मिडियाले पनि, कि महाराजजी संसारभरिबाट भक्तहरूले मेसेज गर्नुभएको छ। भारतका आसाम, दार्जिलिङ, सिक्किम, त्यसपछि अस्ट्रेलिया, युएसबाट, क्यानाडा, लन्डनबाट भक्तहरू धेरैले कि हामी कथा सुनेका छौँ, आनन्द लिएका छौँ भन्नुभएको छ। हिजो एउटी बुढी आमा माथि आएर मलाई के भन्नुभयो भने, यहाँ व्यासगद्दीको छेउमा आएर, गुरुदेव कति दिनपछि कथा सुन्न पाइयो, कत्रो दिन लगाउनु भयो कथा भन्न आउनु भन्नुभयो। यस्ती श्रद्धा उहाँ आमाको आँखामा आँसु टिलमिल थियो हिजो। त्यस्तो प्रेम गर्ने यहाँहरूको स्वभाव छ। यो दासलाई, यो बालकप्रतिको स्नेह सदैव हजुरहरूको यस्तै बनिरहोस्, यही कामना छ भगवान पशुपतिनाथसँग। सज्जनवृन्द, म निवेदन गर्दै थिएँ हजुरहरूसँग, यदि शिवलिङ्गको अभाव भयो भने हजुर विदेशमा हुनुहुन्छ, यात्रामा हुनुहुन्छ, जस्तै कसै कसैको नित्य सेवाको भाव हुन्छ, नियम हुन्छ। हुन त मैले अस्ति भनिसकेँ, शिव पूजनलाई नियममा मात्र बाँध्ने होइन, शिव पूजनलाई, शिव स्मृतिलाई, शिव भजनलाई, शिव स्मरणलाई नियमबाट स्वभावमा पुर्याउने हो। भनेको के होइन, नियममा मात्र बाँध्ने होइन, स्वभाव बनाउने। शिवजीको स्मरण हाम्रो स्वभाव होस्। जस्तै बिहान उठेपछि तातो पानी पिउने स्वभाव भयो भने त जसरी पनि पिउँछ उसले, जहाँ गएर मागेर भए पनि पिउँछ।
व्यक्तिले सबै कुरा बदलिदिन्छ, स्वभाव बदलिँदैन आफ्नो। त्यस्तै झैँ सब छुटोस् तर शिव नछुटुन्, शिवलाई आफ्नो स्वभाव बनाउनुहोस्, नियम बनाउने होइन। ओ पछाडि बस्ने भक्तहरूको ताली खै, ओ पछाडि बस्नेको ताली ओन डिमान्ड हो। डिमान्ड गर्नुपर्छ कहिले कहिले। कति बेला यता दान गर्नुहोस् भनेर डिमान्ड गर्नु पर्यो। सचिवालयमा जानुहोस्, मानव सेवा फाउन्डेसनमा आमाको घर, छोरीको घरमा आमा बुवा हुनुहुन्छ, मामाको घरमा हाम्रा भाइ बहिनी हुनुहुन्छ, उहाँहरूको सेवा गर्नु छ, भवन निर्माण गर्नु छ। त कति बेला दान ओन डिमान्ड, कति बेला ताली ओन डिमान्ड, यही मस्ती छ बाबा पशुपतिनाथको काखामा। मैले सुरुको दिन भनेको थिएँ, यो कथा केवल कथा होइन, यो त हजुर र म मात्रै आनन्द लिएको होइन, यो त भोले बाबाको काखमा बसेर, जसरी मैले भने घरमा आफ्ना माता पिता या अभिभावकको कुनै प्रसङ्ग जब बच्चाले सुनाउँछ कि अस्ति बुवाले यस्तो गर्नुभएको थियो, अस्ति बुवा यस्तो भन्दै हुनुहुन्थ्यो, त आफ्नो कुरा आफ्ना बालकको मुखबाट जब अभिभावकले सुन्नुहुन्छ त अभिभावकलाई बडा आनन्द आउँछ, हाँस्नुहुन्छ, हो कि होइन? हजुरहरूको बच्चाले हजुरहरूको वर्णन गर्यो भने हाँसो लाग्छ कि लाग्दैन? आनन्द आउँछ कि आउँदैन? बस बस हामीले पनि त्यही गरेको हो। भोले बाबाको चरणमा बसेर उहाँको कथा उहाँलाई नै सुनाएको हो। मैले एकदमै संक्षिप्तमा लगेर कथालाई बीच मार्ने प्रयास गर्दैछु। नैमिषारण्यबाट ऋषिगणहरू काशी प्रस्थान गरेर शिव तेजको दर्शन गर्नुभएको प्रसङ्गहरू यहाँ आउँछ, मेरु पर्वतको प्रसङ्ग आउँछ र सूतजी प्रस्थान गरेको प्रसङ्ग आउँछ, साथमा शिव महापुराणको महिमा छ। बुझ्नुपर्ने कुरा के छ भने शिव पुराण शिव भक्तहरूका लागि अमृत हो। म त भन्छु यसको श्रद्धा अन्य देवहरूको चरणमा छ। जो राधा कृष्णको उपासक हुनुहुन्छ, जो लक्ष्मीनारायणको उपासक हुनुहुन्छ, जो सीतारामको उपासक हुनुहुन्छ, उहाँहरूका लागि पनि शिव कथा परम अमृत हो। किनभने पर्छ त्यो हुनका लागि, शिवको भाव आउनको लागि हामी पहिला शिवमय बन्नु पर्यो। यो चित्त स्थिर हुनु पर्यो। योगको द्वारा चित्तका वृत्तिहरूलाई रोक्नु पर्यो। सज्जनवृन्द, निवेदन मात्र के गर्न खोजेको भने योग भनेको केवल उफ्रिने, दौडिने, कुद्ने, व्यायाम गर्ने व्यायाम होइन। भगवद् गीताले के भन्छ भने योगस चित्तवृत्ति निरोधा, जेद्वारा हजुरको चित्तको चञ्चलता स्थिर हुन्छ त्यो योग हो। अर्को शब्द छ बडा प्रसिद्ध, समत्वम योग उच्यते। जब सबमा समभाव प्रकट हुन्छ तब व्यक्ति योगी बन्छ, तब व्यक्ति भगवान शिवको बन्छ। महाराज, शिव पुराणमा भनिएको छ, एतत् शिव पुराणम हि शिवस्य अति प्रियं परम भुक्ति मुक्ति प्रदम ब्रह्म संमितम भक्तिवर्धनम। यो जुन शिव पुराण छ भगवान शिवको अति प्रिय छ, साथमा भुक्ति र मुक्ति दुवै दिनेवाला छ। एतत् शिव पुराणस्य वक्तुः श्रोतुश्च सर्वदा सगणः ससुतः साम्बः संकरोतु सशंकरः। के भनिएको छ थाहा छ? शिव पुराणको विराममा जसले शिव पुराण वाचन गर्छ, जसले शिव पुराण श्रवण गर्छ, ती व्यक्ति आफ्नो समूह, आफ्नो परिवारजन सहित भगवान शिवलाई प्राप्त हुन्छ र भगवान शिवले उसको कल्याण गर्नुहुन्छ। बोले शिव महापुराणको सज्जनवृन्द, बुझ्ने कुरा के छ भने पुराणमा धेरै कथा छन्। हाम्रो स्मरण शक्ति धेरै कथालाई समेट्न सक्ने छैन, कमजोर छ। आज सुनेको कति तै बिर्सिसक्यो, भर्खर गुरुजीले भन्नुभएको नि भुलिसकियो कति कुरा। त बुझ्ने कुरा के हो, शिव पुराणको सार के हो, त्यो बुझ्नु जरुरी छ। सज्जनवृन्द, यो जगत शिवमय छ, मैले भनिसकेँ। शिव पुरुष हुन्, यो जगत प्रकृति हो, यो पृथ्वी छन् नि, प्रकृति हुन् यो। र शिवकै अंश हामी सब हौँ, ईश्वर अंश जीव अविनाशी। र शिव बिना यो जीवन कसैले कल्पना गर्न सक्दैन। मैले प्रथम दिवस यहाँहरूलाई भगवान शिवका अनेक लीलाहरू श्रवण गराएँ, शिवलिङ्गको पूजनको विधि आदि सुनाएँ र अनेक कथा प्रसङ्गहरू हामी सती चरित्र आदि, माता पार्वतीको चरित्र, भगवान गणेश कार्तिकेयको चरित्र, वृन्दाको पावन चरित्र हामीहरूले सुन्दै सुन्दै आज हामी एकादश दिवसको विश्राममा आएका छौँ। शिवपुराणमा 24,000 श्लोक छन्। यति धेरै श्लोकहरूको व्याख्या गर्न यति कम समयमा सम्भव छैन। 7 संहिताले सजिएको शिवपुराणका ती 24,000 श्लोक मध्ये केही केही सार तत्त्व मैले यहाँहरूलाई श्रवण गराएँ। मैले पुरा पूर्ण पुराण सुनाएको छैन हजुरलाई, किनभने त्यो सम्भवै छैन। तर सार सार व्यक्तिले अब मैले भनौँ एक कुँडे दुध पिउन नसक्ला, तर माथिको तर त खान सक्छ नि, अलिकति हुन्छ होइन त। त्यस्तै चाहिँ यो सार सार तत्त्व मैले यहाँहरूलाई सुनाएँ र जति मेरो यो बुद्धिले भेट्यो, सानो बुद्धिले, त्यति म प्रयास गरेँ। म मात्र के भन्न चाहन्छु भने शिव बिना हाम्रो अस्तित्व छैन। यो श्वास नै शिव हो। मैले पटक पटक भन्छु, सधैँ भन्छु, शिव भएनन् भने यो शरीर शव हुन्छ, यो शव अस्तित्वहीन हुन्छ। शिव छन् र हाम्रो अस्तित्व छ, शिव भएनन् भने हाम्रो कुनै पनि अस्तित्व हुँदैन। यहाँहरू सबैमाथि भूत भावन भोलेनाथको कृपा बनिरहोस्, मेरो मङ्गलमय शुभकामना छ। यो यज्ञ निरन्तर।